दर्शकवृन्द नमस्कार। आज हामीसँग डाक्टर रामप्रसाद उप्रेती सर हुनुहुन्छ। उहाँसँग देशको समसामयिक राजनीतिका विषयमा कुराकानी गर्नेछौँ। किनभने हिजो मात्रै सुशीला कार्कीलाई थ्रेट आएको छ, भ्रष्टाचारका फाइल खोल्छौ भने तपाईलाई हामी कारवाही गर्छौँ, तपाईलाई हामी सिद्ध्याइदिन्छौँ भनेर अन्य व्यक्तिबाट धम्की आएको भनेर समाचारहरू सार्वजनिक भएका छन्। किनभने सुशीला कार्कीले भ्रष्टाचारका फाइल खोलिराख्नु भएको छ। त्यो फाइलहरू खोलेकै कारणले गर्दा यदि अबदेखि भ्रष्टाचारका फाइल खुल्छन् भने हामी हत्या गर्छौँ भनेर प्रधानमन्त्रीलाई नै धम्की आएको छ। यसलाई कसरी हेरिराख्नु भएको छ? यो धम्की कसले दियो होला, किन दियो होला? यी विविध विषय कुराकानी गर्नेछौँ भने अर्को विषयवस्तु के छ भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा पुनः डडेलधुराबाट चुनाव लड्दैछन् भने उहाँकी धर्मपत्नी कैलाली क्षेत्र नम्बर 5बाट चुनाव लड्दैछिन् र गगन थापालाई चाहिँ रोल्पाबाट चुनाव लड्नका निम्ति नेपाली काङ्ग्रेसले आग्रह गरेको छ। के अब गगन थापा काठमाडौँ क्षेत्र नम्बर 4बाट चुनाव लड्न नसक्ने भएका हुन्? उहाँ त फेरि यही क्षेत्रको मतदाता पनि हुनुहुन्छ। डाक्टर साहब चाहिँ साँच्चैकै डाक्टर साहबहरूले चाहिँ यहाँबाट लखेट्नु भएको गगन थापालाई भन्ने प्रश्न पनि उठिरहेको छ भने किन शेरबहादुर देउबा फेरि डडेलधुराबाट चुनाव उठ्न थालिराख्नु भएको छ, फेरि चुनाव जित्नुभयो भने प्रधानमन्त्री बन्नु होला भन्ने चर्चा पनि चलिरहेको छ। उहाँको धर्मपत्नी कैलाली क्षेत्र नम्बर 5बाट चुनाव लड्ने चर्चा चलिरहेको छ। यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
डाक्टर साहब, सुरुवातमै प्रधानमन्त्रीज्यूको धम्कीबाट कार्यक्रम सुरु गरौँ जस्तो लाग्यो। सुशीला कार्कीलाई चाहिँ धम्की आएछ, तपाईँले भ्रष्टाचारका फाइलहरू खोल्नुभयो, जे खोल्नुभयो खोल्नुभयो, अब तपाईँहरूले भ्रष्टाचारका फाइल खोल्नुभयो भने तपाईँको ज्यान तलमाथि हुन्छ, तपाईँको ज्यानलाई हामी मारिदिन्छौँ भनेर धम्की दिएका समाचारहरू बाहिर आएका छन्। तपाईँले कसरी हेरिराख्नु भएको छ?
भनेपछि भ्रष्टाचारको जालो कतिसम्म फैलिएको रहेछ, कहाँदेखि कहाँसम्म फैलिएको रहेछ भन्ने कुरा एउटा भयो।
हजुर।
अर्को कुरो 23 गतेका घटनाका दोषीहरूलाई झ्याप्पै पक्रिनु भएन। तेस्रो कुरो, संविधानमा संशोधन नगरिकन, अन्तरिम संविधान जारी नगरिकन उहाँ कुर्सीमा बस्नै मिल्दैन, उहाँ असंवैधानिक हुनुहुन्छ। त्यसकारण उहाँ तिमीलाई मारिदिन्छु भनेर एउटा साधारण टोले गुन्डाले भन्न पनि सक्छ। त्योभन्दा अझ खतरनाक त गुन्डुतिर एउटा महेश बस्नेतजीले नि भन्नु पनि, हाम्रो अध्यक्षज्यूलाई सोधपुछमा बोलायो भने देशभरि आगो लगाइदिन्छु भन्नुभएको छ।
भन्नुभएको छ, हो भन्नुभएको छ।
हो, भनेपछि त्यो भनेको त एउटा चाहिँ असान्दर्भिक, उत्ताउलो, भड्किलो खालको अभिव्यक्ति हो नि त। एउटा पार्टीको रेस्पोन्सिबल मान्छे जसको शरणमा निवर्तमान पूर्व प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओलीज्यू, जसको शरणमा
हो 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 हो। भनेपछि नेकपा एमाले धम्की दियो, अब भ्रष्टाचार नेकपा एमाले फस्ने भएको कारणले गर्दा अब भ्रष्टाचारका फाइल खोल्यो भने तिमीलाई हामी सिधाइदिन्छौँ भनेर एमाले धम्की दिएको भन्नु खोज्नु भयो तपाईँले?
होइन, एमाले पनि हुनसक्छ, किनभने उहाँहरू चाहिँ आफै प्रमाणित गर्नुभयो नि त। महेश बस्नेतको त तपाईँसँग भिडियो नै होला नि। हाम्रो अध्यक्षलाई केही गर्यौ, तलमाथि सोध्यौ, बोलायो भने सिंहदरबारमा लाखौँ मान्छे हालिदिन्छु, देशभरि आगो लगाइदिन्छु भन्ने छैन।
हो छ छ।
अब 23 गतेको घटना भएको दिन सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्माज्यू हुनुहुन्थ्यो। उहाँ प्रधानमन्त्री भइसकेको हुनाले प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, आइजिपीलाई छानबिन आयोगले बोलाउन पाउँछ र एउटा सज्जन नागरिक, एउटा सिभिलाइज रोलमा बस्ने हो भने, एउटा प्रजातान्त्रिक हुने हो भने हुन्छ नि, हामी आउँछौँ, हामीसँग जे जे कुराहरू छन्, जे जे इन्फर्मेसनहरू छन् सेयर गर्छौँ चाहिँ भन्नु पर्थ्यो।
पाउँछ।
तर दादागिरी कस्तो चलिदियो भने त्यो आयोग सायोगमा बयान नै दिन्न भन्ने पर्यो एक।
हो हो।
अर्को कुरो, अहिले प्राधिकरणमा जो
कुलमान घिसिङका के अरे हितेन्द्र देव शाक्य रिटर्न हुनु भएको छ।
रिटर्न हुनुभयो भनेपछि अदालतहरू पनि दल विशेषको सिग्नलमा चल्दा रहेछन् भनेर अदालतले आफ्नै बेइज्जती गर्यो
हो। बेइज्जती गर्यो अदालतले, मानहानि लाग्ला नि फेरि डाक्टर साहब तपाईँको।
नि। होइन, अदालतले आफ्नो बेइज्जती आफै किन गर्यो भने
किन गर्यो?
कुलमानलाई हटाउँदाखेरि मलाई अन्याय परेर हटाइयो भनेर दिएको फैसला चाहिँ किन अहिलेसम्म सुनवाई भएन,
ओ
किन भएन? र हितेन्द्र देव शाक्यको चाहिँ किन भयो भन्दा अहिलेको यो सरकारलाई दनक दिएको हो।
भनेपछि यही नजिक डाक्टर साहब तपाईँले कुरा ल्याइ नै हाल्नुभयो, भनेपछि हितेन्द्रदेव शाक्यलाई पुनर्स्थापना गर्नु भनेको यो सरकारलाई झड्का दिनु हो। अब हामी संसद
र हामी जिउँदैछौँ, हामी शक्तिशाली छौँ भनेको हो, यो सरकारलाई नगनेको हो।
हो नगनेको भनेपछि अब संसद पुनर्स्थापना हुन्छ र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्छन् भन्ने पनि एउटा झड्का दिएको, त्यसो भए सङ्केत दिएको हो अदालतले।
एउटा सङ्केत त्यो पनि हुन सक्छ।
अह
अर्को कुरो, मैले सम्मानित अदालतलाई कहिल्यै पनि अवमूल्याङ्कन पनि गर्दिनँ, मेरो सम्मान जहिल्यै हुन्छ। उहाँहरूले चाहिँ निष्पक्ष दुधको दुध पानीको पानी गरिदिनुहोस्, हाम्रो चाहना त्यति हो। तर वरिष्ठ अधिवक्ता शम्भु थापाले भनेपछि म झसङ्ग भएँ। उहाँले के भन्नुभएको छ भने न्यायाधीशहरू पैसा खान्छन्, घुस नलिकन फैसलै गर्दैनन् भन्नुभएको छ उहाँले। यो उहाँको रिफरेन्स हो। उहाँ भनेको चाहिँ बार एसोसिएसनसँग पनि सम्बन्धित, नेपाल र वर्ल्ड संसारले चिनेको व्यक्ति भएको हुनाले उहाँले सार्वजनिक भनेको ठाउँको कुराको रिफरेन्स मात्रै लिएको हो। मैले अदालतलाई मेरो भन्नु केही पनि छैन। तर उस्तै केसमा कुलमान घिसिङको चाहिँ अहिलेसम्म फैसलै भएन। धन्न जिन्जीको आन्दोलन सुरु भयो र पुरानो सरकारलाई 24 घन्टामा घुँडा टेकाइयो।
ओहो,
शेरबहादुर देउपा दम्पतिलाई त घरैमा गएर कुटकाट लछार पछार होइन, कुटेर मार्ने हिसाबबाटै गएका रहेछन्।
लछार पछार नै गरे।
तर कसै न कसैले बचाएछ। म त के सुन्दैछु भने बेकारमा बचाइएछ भन्ने पो सुन्दैछु अहिले, त्यो मान्छे जसले बचायो
ए, उसलाई त सम्मान गरे त, सम्मान गरेछ नि, नेवी सङ्घले त सम्मान नै गरिसक्यो होइन।
हो।
खैर खैर खैर, अह
भनेपछि सुन्नु, अब यहाँ भ्रष्टाचारको त सिधै आरजू म्याडम र देउपाजीको कम्प्लेक्समा त्यो 3वटा कोठामा डढेको पैसाको स्रोत के हो?
अह अह
भ्रष्टाचार त्यही हो।
भनेपछि डाक्टर साहबले भन्नु खोज्नु भएको कुरा के भयो भने तपाईँको आशय चाहिँ मैले प्रष्ट रूपमा बुझाउँदाखेरि आम दर्शकहरूलाई चाहिँ कसरी बुझाउँ भने नेपाली काङ्ग्रेस नेकपा एमालेकै व्यक्तिहरू अथवा नेकपा माओवादी अहिले नेपाली कम्युनिस्ट पार्टी छ, तिनीहरू धेरै मुछिने भए भ्रष्टाचारमा, तिनीहरूका कार्यकर्ताहरू चाहिँ धेरै जाने भए।
हो। हजुर
त्यो जाने भएको कारणले गर्दा अब भ्रष्टाचारको फाइल खोल्यो भने तिमीलाई हामी सिद्धाइदिन्छौँ भनेर यी तिनटै पार्टीले धम्की दिए। त्यसो भए
हो, को को मिलेर दिए? अब मसँग प्रमाण छैन, प्रमाण बिना भन्नु भएन, तर शङ्का गर्न त पाइयो नि।
भएन भने तिनीवटा पार्टीले अहिलेको सरकारलाई धम्की दिए, हामी तिम्रो ज्यान लिइदिन्छौँ भने त्यसो भए।
यो तिनटै पार्टी अथवा तिनटै सबै दलहरूलाई औडा छ अहिले।
अँ अँ
सुशीला कार्की प्रधानमन्त्री भएकोमा औडा छ क्या उहाँहरूलाई, किनभने यो राज्य सत्ता त 30-35 वर्षदेखि उहाँहरूकै हातमा थियो, दोहन गर्न पाएकै थियो, उपचार गर्न विदेश जाँदा भएकै थियो, गरिब जनता मरुन् कि राखुन् न, आफू कहिले दिल्ली कहिले सिङ्गापुर कहिले अमेरिका जान पाइएकै थियो, कोठाभरिभरि पैसा राखेर 1 करोड 7 लाख पर्ने हुस्की खाइएकै थियो, होइन र?
ओ ओ थियो, पाइएकै थियो, अँ थियो। ओ
त्यही अर्को कुरो, त्यो धम्की आएको कारण अर्को पनि हुनसक्छ।
के हुन सक्छ?
जुन फाइल रवि लामिछानेले खोल्न खोजेका थिए, खुल्दै थियो, भोलिपल्ट पकडा पर्दै थिए।
अँ अँ थिए।
नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजू मन्जु लगायत
ओ ओ भुट के अरे?
गिरिबन्धु टी स्टेटमा केपी शर्माज्यू मल्होत्राजीसँगको साँठगाँठ भएर त्यो जग्गा प्लटिङ गरेर दसौँ हजार करोडको जग्गा मेचीको उता बगरतिर देखाएर त्यो चाहिँ प्लटिङ गरेर पैसा बुझेको भन्ने कुरा पनि आएको हुनाले सर्वोच्चले त्यसमा के के भनेको छ, अहिले उजुरी परेको छ, फाइल खुल्ने बित्तिकै हतकडी लाग्न सक्छ।
अँ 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 अँ
यो कुरो अब तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरो पनि भनिदिन्छु।
अँ भनिदिनुहोस्।
नेकपा एमाले अहिले जुन छ नि, त्यही पार्टी जसले बनाए, सुरु कोअर्डिनेसन झापा मुभमेन्टदेखि नै लागेर बनाएका हुन् क्या सर्टेन मान्छेहरूले, ती सबैलाई म चिन्छु। सुरेन्द्र पाण्डे भन्नुहोस् हो, ईश्वर पोखरेल भन्नुहोस्, पछि विद्या भण्डारीहरू ज्यूहरू जोडिनु भयो, हुँदै हुँदै गएर झलनाथजी हुनुहुन्न, माधव नेपाल हुनुहुन्न, खास खास मुकुन्द नेउपानेहरू, अमृत बोहराहरू, अष्टलक्ष्मी शाक्यहरू खुकुरीको धारमा हिँडेर बनाएको पार्टी हो। भूमिगत थियो, भूमिगत।
तर सिद्धाए। तर हिजो आज कस्तो होइन यही नजिक यो प्रश्न गरिहाल्नुपर्छ तपाईँले कुरा गरिराख्दाखेरि।
अनि
हिजो अष्टलक्ष्मी शाक्यले के भन्नुभयो भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सुध्रिने मान्छे होइनन्, यिनलाई सोच्नुपर्छ।
हजुर हजुर
हामीले थोरै थोरै हाम्रो ऊ हुँदाखेरि पनि हामीले गाली खाएर पनि हामीले चाहिँ सह्यौँ, अब चाहिँ पार्टीको अध्यक्ष परिवर्तन गर्नुपर्छ, केपी ओली सुध्रिने मान्छे होइन भनेर उहाँले ठाडै भन्नुभयो।
हो, अष्टलक्ष्मी शाक्य, अमृत बोहराहरू भनेको त्यो पार्टीको हस्ती हो। साह्रै मेहनत गरेको उहाँहरूलाई मलाई थाहा छ। त्यो पार्टी खास बनाउने उहाँहरू हो विशेष।
साँच्चीकै केपी ओली सुध्रिने मान्छे होइनन्?
अब अष्टलक्ष्मी शाक्यज्यूले भनेपछि त नबुझी त भन्नु भएन होला, होइन? अब उहाँले अहिले त्यत्रो प्रधानमन्त्रीको कुर्सीबाट उहाँले भाग्नै नहुने स्थिति सम्हाल्नपट्टि लाग्नु पर्थ्यो।
ओ
बचाइदिया हो बचाइदिया हो भन्दै देउपाको कुटाइ देखेपछि होला हेलिकप्टर आर्मीको शरणमा परेर भाग्नु भएको हो कि होइन?
ओ हो
आफ्नो चाहिँ ज्यान बचाउन अर्काका छोराछोरी स्कुले बच्चालाई मारेपछि गोली जसले हान्यो त्यो अर्डर त कसैले दिएको छ नि त, त्यसको छानबिन हुनुपर्छ र त्यो बेलाको सरकार प्रमुखले नैतिक जिम्मेवारी लिनुपर्छ र छानबिन आयोगलाई सहयोग गर्नुपर्छ।
छ छ। उहाँले त भनिसक्नुभयो त डाक्टर साहब, छानबिन आयोगलाई म मान्दिनँ, छानबिन आयोगले यदि समातेर मलाई कारवाही गर्छ भने 1 लाख कार्यकर्ता उतारेर सिंहदरबारबाट सुशीला कार्कीलाई लखेट्छौँ भनेर महेश बस्नेतले भनिसक्नु भएको छ त।
हो, अब सुशीला म्याडम थरथरी काम्दै अब म केही गर्दिनँ उहाँले सुरुमै किन लक्षण त देखाउनु भयो। उहाँले संविधान संशोधन गरेर पूर्व प्रधान न्यायाधीश भएको मान्छेले संविधान संशोधन गर्नु पर्थ्यो, अन्तरिम संविधान जारी गर्नु पर्थ्यो र कुर्सीमा बस्नु पर्थ्यो। किनभने यिनीहरू त्यतिखेर छुलछुल थिए, ज्यान चाहिँ कसरी बचाउने भन्नेमा थिए, जे भन्यो त्यही गर्थे, चान्चुने कुरा थिएन। 76 जना मान्छे मरेको कुरा थियो, 3-4 हजार मान्छे घाइते भएका छन्, अहिले पनि घाइते छन्, अपाङ्ग नै भइसके। अरबौँ खरबौँको मुलुकको सम्पत्ति डढेर स्वाहा भयो। त्यो स्थितिमा त्यतिखेर चाहनु भएको भए सुशीला कार्की म्याडमले अन्तरिम संविधान जारी गर्न सक्नुहुन्थ्यो, संविधानमा संशोधन गर्नुहुन्थ्यो, तर उहाँले त्यसो गर्नु भएन। पहिला जिन्जीलाई उकास्नुभयो, यिनीहरूलाई राजीनामा मात्रै दिएर सुख पाउँदैनन्, कठघरामा उभिनुपर्छ भन्नुभयो। जिन्जी भाइ बहिनीहरूले पनि विश्वास गरेर प्रधानमन्त्रीको रूपमा मानेर आमासम्म भने, तर कुर्सीमा बसेपछि जिन्जीलाई चाहिँ दुःख दिन थाल्नुभयो।
त्यही भएर लखेट्नुपर्छ भन्नुभयो तपाईँले पनि।
अनि जिन्जी भाइ बहिनीहरूलाई दुःख दिएको हुनाले जिन्जी भाइ बहिनीहरूले के भनेका छन् त्यो कुरोबाट सुरु गरौँ न, अरूको त कुरै चाहिएन नि, त्यो त हामीले सामाजिक सञ्जालमै सुनेको। अब यदि 23 गतेको घटनामा का दोषीहरूलाई कारवाही गरिएन, भ्रष्टाचारीहरूलाई साँचो अर्थमा पकडा गरिएन, सुशासन ल्याइएन, होइन, जिन्जीका मागहरू सम्बोधन भएनन् भने जिन्जीहरूले नै भनेको है, यो मैले भनेको होइन। हामी पहिला सुशीला कार्की म्याडमलाई हामी दनक दिन्छौँ, त्यसपछि गृहमन्त्रीलाई दनक दिन्छौँ, त्यसपछि मात्रै रमेश लेखक र केपी ओलीको पालो आउँछ भनिसके।
होइन, अहिलेको सरकारले यदि भनिसक्नु भएको छ त उहाँ छानबिनमा सहभागी हुनु भएन, छानबिनका निम्ति प्रश्न उत्तरका निम्ति उहाँ बोलाएको ठाउँमा, आयोगले बोलाएको ठाउँमा आउनु भएन भने प्रहरी प्रशासनले समात्छ र ल्याएर चाहिँ कारवाही गर्छ भनिसक्नु भएको छ त गृहमन्त्रीले।
हो, त्यति गरिदिनु भयो भने सुशीला म्याडमलाई र गृहमन्त्रीलाई स्याबास भन्ने छन् जिन्जीले, स्याबास भन्ने छन् नेपाली जनताले, र भ्रष्टाचारीहरूको सातो पुत्लो साँच्चीकै उडिसक्छ र अनाहकमा अर्काका छोराछोरीलाई गोली हानेर मार्नु हुँदो रहेन रहेछ भन्ने प्रथा पनि रोकिन्छ। नेपालको टर्निङ पोइन्ट हुन्छ। त्यति हिम्मत गर्नु शुभकामना छ।
ओके, म अब दोस्रो विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। तपाईँ त काठमाडौँ क्षेत्र नम्बर 4 को बासिन्दा पनि हो, गगन थापाको भोटर्स पनि हो। तपाईँले भोट कलाई हाल्नुभयो त्यो फरक कुरा रह्यो, तर भोटर्स त हो, यही क्षेत्रको भोटर्स हो तपाईँ। गगन थापालाई यो क्षेत्रबाट चुनाव लड्न नलगाएर रोल्पाबाट चाहिँ किन पठाउनु भयो तपाईँहरूले? किन यस्तो गरे तपाईँहरूले चाहिँ?
होइन, गगन थापा मेरो राजनीतिक रूपमा धेरै कुरामा उहाँसँग असहमति भए पनि गगन थापा जस्तो मान्छे संसदमा हुनुपर्छ, कुनै दिन उहाँ पनि प्रधानमन्त्री हुनुपर्छ। एउटा उहाँप्रति मेरो व्यक्तिगत रूपमा केही छैन, राम्रो नै छ बरु हो। तर यो क्षेत्रमा चाहिँ अब यहाँका मतदाताहरू अति भड्किए क्या। अघिल्लोचोटि उहाँले जित्नुहोस् भनेर सदाशयता स्वरूप रासोपाले छोडिदिएको, उहाँलाई उम्मेदवारी नदिएको ठाउँ हो यो हो।
हो
रासोपाले उहाँलाई जित्नुहोस् तपाईँ भनेर, किनभने त्यो बेलामा रासोपाको लहर थियो र यो क्षेत्रबाट उनीहरूले जित्न सक्थे होइन, छोडिदिनु भयो।
थियो, हो हो, अँ
त्यो गुण बिर्सेर रवि लामिछानेलाई थुन्नै पर्छ भने रवि लामिछानेलाई चाहिँ उहाँले प्रत्याशी देख्नुभयो, मलाई यसले जित्ने भयो, प्रधानमन्त्री चाहिँ यो हुने भयो भनेर संसदमा खाली पाना ल्याएर प्रमाणी देखाइदिउँ, प्रमाण दिएँ भनेर झुटो बोल्नुभयो।
अँ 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 अँ
त्यसकारण यो क्षेत्रका मतदाताहरूले सिधै अहिले रवि लामिछानेलाई जेलमा राखिराखेर इलेक्सन भयो, अझै रिइलेक्सन भइगयो भने सिधै मत त्यहाँ गयो।
अँ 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 अँ
हामी पनि यसो हिँड्दाखेरि मन्दिरतिर जाँदाखेरि यता जाँदा उता जाँदाखेरि रवि लामिछानेलाई हाल्नै पर्यो, साह्रै दुःख दिए भन्न थालिसके मान्छेले।
अँ अँ रवि कि गगन थापा
रविलाई चाहिँ हाल्नु पर्यो भोट इलेक्सनमा भनेपछि यो कुरो अब गगन थापा जस्तो चतुर स्मार्ट मान्छेले नबुझ्ने कुरै छैन।
जेलमै हालिदिनु पर्यो भोट। अँ भनेपछि अब काठमाडौँ क्षेत्र नम्बर 4बाट रवि लामिछाने चुनाव लड्दैछन्, लड्छन् होइन?
हजुर होइन, उनको पार्टी
ए तपाईँको होइन, पार्टी मात्रै होइन, उनी आफै आएर यो क्षेत्रबाट चुनाव लड्दैछन्। रवि लामिछाने यहाँबाट चुनाव लड्ने भएको कारणले गर्दा गगन थापा रोल्पा गए। त्यसो भए
त्यसरी नबुझौँ। उहाँ मलाई लाग्छ रवि लामिछाने चितवनबाटै उठ्नुहुन्छ, किनभने उहाँलाई त्यहाँ धेरै नै मान्छेले माया गरेका छन्, अत्यधिक मतले जिताएका छन्, उठे त्यतैबाट उठ्नु होला।
यदि यहाँ आयो भने तपाईँहरूले भोट दिनुहुन्छ रवि लामिछानेलाई?
मेरो श्रीमतीले त भनिसकिन्, अर्को भोट जता हाले पनि एक मत त रवि लामिछानेलाई नै हाल्छु भन्न थालिसकिन्।
हो,
ऊ मात्रै होइन, यहाँ त ठुलो समूह नै छ, समूहले नै भनिसक्यो।
ठुलो समूह छ।
अहिले साँच्चै के भन्न थालेका छन् मान्छेले भने अब पब्लिकली जनतालाई भनौँ, नेपाली दाजुभाइ दिदीबहिनीलाई, यो खोकीसोकी लागेर 10-8 दिन बोलेको पनि थिइनँ, आज अब सकि नसकी बोल्दैछु।
अँ अँ अँ
के चाहेका छन् भने त्यो पुराना अनुहारहरू र ती पुराना दल विशेषहरू जसले मुलुकमा 30औं वर्ष लुटे, तिनीहरू कसैले पनि नजितुन्, नयाँ मान्छेहरू आउन्, जस्तै कुलमान आउन्, रवि आउन्, बालेन आउन्, होइन, गोपी हमालहरू आउन्, अरू स्वतन्त्रहरू आउन्, हुँदा हुँदा हर्क साम्पाङ पनि त्यसैमा आउन् र यिनीहरूको 2/3 होस्, संविधान संशोधन होस्, कार्यकारी प्रधानमन्त्री बनाऊ, प्रादेशिक संरचना हटाऊ भन्ने अहिले नेपाली जनताको अभिमत चाहिँ त्यस्तो छ, त्यस्तो खालको छ कुरो चाहिँ।
अँ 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 हो,
तर फेरि इलेक्सन भइगयो भने दल विशेष त मुख मिठ्याएर बसेका छन्, उनीहरूको पार्टीको सञ्जाल माथिदेखि तलसम्म छ।
छ,
अब 30औं वर्षदेखि कलेक्सन गरेको पैसा स्वदेशमा मात्रै होइन विदेशमा पनि छ।
अँ छ,
भनेपछि अब मतदाताहरू सिरियसली कुरो बुझिदिएनन् भने अरू दल विशेषहरू अहिले त नयाँ पार्टीको उहाँहरूले अब जस्तै अब कुलमान घिसिङ
अँ होइन डाक्टर साहब, मैले भनेको सिधा टु the पोइन्टमा आउनु खोजेको, तपाईँहरूले गगन थापालाई यहाँबाट रुचाउनु भएन, अब चाहिँ रवि लामिछानेलाई तपाईँहरूले रुचाउनु भयो, त्यो भएको कारणले गर्दा रोल्पाबाट चुनाव लड्नुपर्ने बाध्यतामा तपाईँहरूले पुर्याइदिनु भयो गगन थापालाई।
होइन, यसो होइन, त्यसलाई मैले नेगेटिभली पनि हेर्दिनँ, किनभने गगन थापा
दूरदराजमा गएर दूरदराजको समस्या पनि बुझुन् भन्ने तपाईँको धारणा हो?
हो, किनभने गगन थापा भनेको चाहिँ कुनै न कुनै दिन प्रधानमन्त्री हुन्छन्, उनको भाग्यमा त्यो लेख्या छ, हेर्नुहोस् लेख्या छ।
लेखा छ?
किनभने एउटा हिम्मतिलो युवा नेपाली काङ्ग्रेसमा चाहिन्छ।
अह
अब गगन थापा जतिको अरू त अब सुनिल शर्मा अहिले देखा पर्दै हुनुहुन्छ, हेर्दै जाउँ, तर लामो इतिहास पनि भएको र त्यो पार्टीमा पार्टीको एउटा स्पिकर जस्तो भनौँ न, मेन पर्सनालिटी जस्तो चाहिँ गगन थापा हो।
अह अह अह
यो क्षेत्रमा उठ्नुभन्दा रोल्पामा गएर उठिदिनु भयो भने त झन् राम्रो भयो, राजनैतिक चेतना पनि फैलिने भयो होइन, अरू पार्टीहरूको पनि ले पनि दरादरा क्यान्डिडेट दिने भए, हामीलाई दूर दराजमा गएर अरू पनि नेताहरू उठुन्न, त्यो राम्रो छ।
अह ओहो ओहो अह अनि रोल्पाबाट चुनाव जित्छन् त गगन थापाले त्यसो भए?
केही न केही क्यालकुलेसन उहाँलाई त सबभन्दा पहिला इलेक्सन नै हुँदैन भन्ने कुरो थाहा छ, त्यसकारण जताबाट उठ्छु भने पनि भयो, इलेक्सन हुनुपर्ने आधारै छैन।
अह अह यदि इलेक्सन भयो भने रोल्पाबाटै लड्यो भने पनि चुनाव जित्ने असम्भावना त छैन नि त फेरि डाक्टर साहब।
रोल्पा भनेको त अब माओवादीहरू, अब रुकुम रोल्पा भनेको त माओवादीहरूको गढ हो।
माओवादीको गढ हो, गढ हो।
उहाँले ध्यान उता डाइभर्ट गरेर पछि अर्को कहाँबाट जित्ने ठाउँ हेर्दै हुनुहुन्छ, त्यसकारण
अह त्यस्तो पनि मिल्छ र डाक्टर साहब, अहिले एक ठाउँबाट नाम सिफारिस हुने, पछि फेरि अर्को ठाउँबाट चुनाव मिल्छ भइ नै सक्यो नि डाक्टर साहब, हिजो भयो नि त, अब सिफारिस भएकै आधारमा त आज तपाईँ र म गफ गरिरहेका छौँ नि डाक्टर साहब।
अहिले सिफारिस भइ नै सक्यो र ल त्यसो भए गगन थापाले हार्नु हुँदैन, रोल्पावासीज्यूहरूले विचार गर्नु, जतिसुकै राजनीतिक
अँ अँ अनि तपाईँले यहाँबाट लखेट्ने अनि रोल्पावासीलाई फेरि थुत्तु गरिदिने?
होइन, मैले के लखेट्नु, मतदाताले नि अब उताबाट उठ्नु भनेका होलान्, अथवा उहाँले यो क्षेत्रमा अरू कसैले लडुन्, म रोल्पालाई जगाउँछु भनेर जानुभएको हो कि विकास निर्माणका केही योजना छन् कि उहाँसँग, हेरौँ न।
अँ अह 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 ओके, त्यसो भए डाक्टर साहब, अब नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र आरजू म्यामको कुरा गरिएन भने हाम्रो संवादले खल्लो पाउँछ।
हजुर
डडेलधुराबाट पुनः चुनाव लड्नका निम्ति डडेलधुराका नेता, युवा नेता, कार्यकर्ताहरूसँग बाक्लो रूपमा अहिले शेरबहादुरजी भेटघाट गरिराख्नु भएको छ। अब अन्तिम पटक म चुनाव लड्ने हो, ससम्मान सहित मलाई निर्वाचित गराउनु पर्यो भनेर डडेलधुराका नेता कार्यकर्तालाई भनिराख्नु भएको छ अरे शेरबहादुर देउबाले।
हजुर हजुर हजुर।
तपाईँले कसरी हेर्नु भएको छ?
त्योभन्दा बिजोगको राजनीति मैले संसारमा सुनेको पनि थिएन। यो कुराले गर्दा लाज नै लजायो लजायो।
लाज नै लजायो।
त्यत्रो पल्ट प्रधानमन्त्री हुनुभयो, पार्टीको सभापति हुनुभयो, हुँदा हुँदा तपाईँले त पार्टी फुटाएर 36 र 74 पनि भएर पार्टीसम्म पनि फुटाउनु भयो, घर डढो त्यत्रो, पैसा डढो त्यत्रो, कुटाइ खानुभयो, त्यस्तो गरी कसै न कसैले बचाइदिएर ज्यान बक्सिस पाएको हो।
अह ओ ओ ओ अह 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 अह
बाँकी जिन्दगी तपाईँ एउटा एडभाइजर जस्तो, अभिभावक जस्तो भएर पार्टीलाई सही मार्गमा लानु होला भन्ने लागेको थियो।
अह अह
तर यति यति लोभी, यति ग्रिडी हुनुहुँदो रहेछ।
अह
मैले पहिले भनेको थिएँ नि पहिलाको इन्टरभ्यूमा, आर्यघाटमा नबाल्दासम्म यिनीहरूले पोस्ट छोड्दैनन् भनेको थिएँ कि थिइनँ?
अह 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 भनेपछि आर्यघाटमा नपुगुन्जेलसम्म पोस्ट चाहिराख्ने, अब के डडेलधुराका जनताले निर्वाचित गराइदेला नि त शेरबहादुर देउबालाई?
प्रमाणित भयो कि भएन? गर्दैनन्। अब चाहिँ गर्दैनन्, किनभने कोठामा डढेको पैसा पनि देखियो, आरजू म्याडमको सबै चर्तिकालाई थाहा पाइहालियो।
ओ अह
त्यसो भएको हुनाले उताका मान्छेमा पनि राजनीतिक चेतना आएको छ। जो मान्छेले साँच्चीकै भ्रष्टाचार गर्दैन, आफ्नो ठाउँ बनाउँछ, त्यतिको चोटि प्रधानमन्त्री भइसकेपछि सुदूरपश्चिम त धपक्क बल्नुपर्ने होइन र, बल्नुपर्ने होइन।
अह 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 ओ हो ओ महाकाली बेच्नुभयो त उहाँको पालामा?
तपाईँ हो त्यो पनि सुन्नु, त्यसको पाप लागेर हे महाकाली, म त नदी नालालाई एकदम आमा जस्तै मान्ने मान्छे हो, महाकालीको श्राप लागोस्, शेरबहादुर देउपाको जमानत जफ्त होस्।
अँ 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 अँ
किनभने राजा वीरेन्द्रले मलाई महाकाली नगर नगर भन्दै थिए, म चाहिँ महाकाली पास गर्न हिँडेको मान्छे रोकिन्थेँ भनेर उहाँले महाकाली बेचेको स्वीकार गर्नुभयो।
अँ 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 हो
अहिलेका दिनसम्ममा डिपिआर बनेन, कस्तो राष्ट्रद्रोह गरेको।
अँ अँ
महाकालीवासीहरूले के हेरेर उसलाई जिताएको अघिल्लोचोटि, योचोटि मुन्ट्याइदिनु, अरू कोही राम्रो काङ्ग्रेसलाई छानेर पठाइदिनु काङ्ग्रेस पार्टी हो भने।
अँ किन यति साह्रो रिस डाक्टर साहब?
मलाई रिस उठ्छ महाकाली सन्धिको कारणबाट नेकपा एमाले फुटेर म त देशभरि हिँडेको, महाकालीमै पुगेर कसम खाएको, मैले देशभरि हिँडेको घात भयो यो महाकालीबाट।
अँ
त्यतिखेरका हाम्रा केपी शर्मा ओलीज्यूले त वार्षिक 1 खरब 20 अरब कति आउँछ बिजुली सेटेलाइटबाट चाइना र बङ्गलादेशमा कता कता बेचिन्छ भनेर ढाँट्नु भयो, पार्टी पनि फुटाउनु भयो।
अँ अँ अँ
हामीले त्यतिखेरै भन्यौँ यहाँ केही बन्दैन। पछि गएर मैले हेरेँ खोलो उता छ, कुलो यता छ, हामीसँग त कुलो मात्रै छ।
अँ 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 कुलो मात्रै छ।
भनेपछि डिपिआरै बनेन महाकालीको त्यो प्रोजेक्ट हुँदा हुँदा त्यही सन्धि गरेको कारणले गर्दाखेरि माथिको शिर लिम्पियाधुरा लिपुलेखहरू सबै हुँदा हुँदा कालापानी सबै भारतले हाम्रो भन्न थाल्यो।
अँ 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 अँ
लास पचाएर धिक्कार छ भन्छु त्यो कन्ट्रीलाई पनि।
कसलाई भन्नुहुन्छ यो मुख्य दोषी को कोन?
होइन, यिनै देउपा ओली त्यतिखेरका सबै जो जो बिके, पैसा खाएर आमा बेचे, तिनीहरूलाई भनेको मैले।
अँ अँ पैसा खाएर आमा बेचे।
महाकाली बेच्नु भनेको के हो?
अँ
आमा बेचेको होइन।
अँ
खोइ त डिपिआर, खोइ त बत्ती, अहिलेसम्म के चाहिँ बन्यो?
अँ
बरु भएको अरू भूमा गुम्यो।
अँ
म भित्र मुलुक बोल्छ, म नेपाल आमाको लागि यो जीवन मैले समर्पण गरेको मान्छे हुँ।
अँ अँ अँ
त्यसकारण यो आवाज सुदूरपश्चिमले सुनोस्।
अँ
तर सुदूरपश्चिममा म पुगेको छु, सुन्न थालेका छन्, मान्छेमा जागरण आइसकेका छ।
अँ अँ अँ
योचोटि इलेक्सन भइगयो भने देउबा कपालको हरिबिजोक हुनेवाला छ।
तपाईँले हरिबिजोग हुनेवाला छ भनिराख्नु भएको छ, अन्तिम पटक हो, अब चाहिँ म ससम्मान सहित चुनाव लड्न चाहन्छु भनेर नेता कार्यकर्तालाई उहाँलाई पनि भेटिराख्नु भएको छ भने परराष्ट्र मन्त्री आरजू राणाले पनि म क्षेत्र कैलाली क्षेत्र नम्बर 5बाट चुनाव लड्न चाहन्छु, मलाई पनि जिताइदिनु पर्यो भनेर त्यहाँका जनतासँग पनि आग्रह गरिराख्नु भएको छ। उहाँले पनि, उहाँलाई चाहिँ के भन्नु?
होइन, ठिकै छ, उहाँहरूको एउटा त्यो मौलिक अधिकार हो।
अँ
उहाँहरू उठ्नुहोस् जहाँबाट उठे पनि, बाँकी कुरा मतदातालाई नै छोडिदिउँ। फेरि पनि आरजू देउबा नै चाहियो, शेरबहादुर देउबा नै चाहियो र जिताउनु हुन्छ भने मेरो भन्नु केही छैन। मतदाताले जे गर्छन्
त्यहाँका मतदाताले गर्छन्।
मतदाताले गर्छन्, उहाँहरूलाई नै छोडिदिउँ।
अब डाक्टर साहब, यत्रो विध्वंस भयो, सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, 76 जनाको ज्यान गयो हैन, यत्रो भयो। यत्रो हुनुको मुख्य एउटै कारण सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु, केपी शर्मा ओलीलाई यो सत्ताबाट हटाउनु र निर्वाचन गराउनु मात्रै थियो त योजना।
त्यो त योजनै थिएन नि।
के हो त त्यसो भए?
भ्रष्टाचारको विरोध र त्यो सोसियल सञ्जाल बन्द गरे हुनाले केपी ओलीप्रति आक्रोश जागो स्कुलका बच्चा बच्चीमा, हामीमा पनि जागो, सबै नेपालीमा जागो।
अँ अँ
भोलिपल्ट त्यसकारण त्यो त्यत्रो 23 गतेको त्यो सबै मान्छे आयो नि स्कुलको ड्रेससहित।
अँ अँ अँ
अहिलेको जमानामा सोसियल मिडिया बन्द गर्नु हुँदैन।
अँ
उहाँले ढ्यापै सबै 25-26वटा कति सञ्जालहरू सबै ढ्यापै बन्द गरिदिनु भयो।
अँ
उहाँले के ठान्नुभयो भने मैले जे गरे पनि हुन्छ यो मुलुकमा भनेर बन्द गर्नुभयो।
अँ अँ अँ
त्यसैको परिणाम उहाँले भोग्नु पनि पर्यो।
अँ
कुर्सीबाट त्यो दिन आर्मीले रेस्क्यु नगरिदिएको भए बालुवाटारमै जलाउने रहेछन् भनेर उहाँले नि भन्नुभयो।
अँ ओ
ज्यान बचाएर भाग्नुभयो। 10 दिनपछि जब सुशीला म्याडमबाट माखो नमर्ने भयो अनि टक्क निक्लिनु भयो र अब सुशीला म्याडमलाई चाहिँ जाग्छन् होला जस्तो लाग्छ मलाई।
अँ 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 अब डाक्टर साहब किन किन?
किन भनेर सोध्नु नै फेरि सुशीला म्याडमले यो अहिलेको संविधान अनुरूप राष्ट्रपतिबाट शपथ खानै मिल्दैन।
उम् उम्
म सांसद होइन, संसदीय दलको नेता पनि होइन हो।
उम् उम् उम्
त्यसै गरी शपथ खुवाउने राष्ट्रपतिज्यू पनि कानुनी दायरामा परेर जाकिन बेर छैन।
उम् उम्
तपाईँले संविधानको कुन चाहिँ धारामा टेकेर राष्ट्र प्रधानमन्त्रीको शपथ गराउनु भयो?
उम् अँ
कुरो के थियो भने जिन्जीहरूको आन्दोलन थियो, त्यो आन्दोलनले जन्माएको, क्रान्तिले जन्माएको सरकार थियो, सबभन्दा शक्तिशाली सरकार थियो, त्यो नै लुरे भइदियो।
उम् उम् अँ अँ
अनि पछि के भन्छन् भने त्यो बेलामा बालेन्द्र शाह नै बरु प्रधानमन्त्री भइदिएको भए, रवि लामिछानेलाई झेक्केर भए पनि गृहमन्त्री बनाएको भए अनि पाता कसिन्थ्यो र चुइक्कै पर्थे, दुलोको दुलैमा हुन्थे, दुलोभित्र कठाङ्ग्रिएर मर्थे भ्रष्टाचारीहरू।
उम् अँ
त्यसो त भएन, उहाँले त्यसो गर्नु भएन।
अँ
त्यत्रो पूर्व प्रधान न्यायाधीश भएको मान्छेले संविधानको धारामा टेकेर आएको छैन भनेपछि जिन्जीको स्पिरिट अनुसार काम गर्नु पर्थ्यो कि पर्दैन थियो?
अँ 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 अँ
गर्नु भएन। तपाईँ संविधानको कुनै धारामा नै हुनुहुन्न, त्यसकारण तपाईँ खुरुक्क बिदा लिएर जानु घरतिर, त्यो त म नै भन्छु भने धम्क्याउने मान्छेहरूले मजाले धम्क्यायो होला नि।
उम् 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 भनेपछि डाक्टर साहबले भनेअनुसार चाहिँ यदि बालेन शाह प्रधानमन्त्री बनेर केही गर्दै आए चाहिँ राम्रो हुन्थ्यो, अझ ठुलो विध्वंस हुन्छ त्यसो भए हाम्रो देशमा।
हो,
अब
जिन्जीले त त्यही भनेका छन्, 23 गते दोहोरिन्छ भनेका छन् उनीहरूले।
कहिले दोहोरिन्छ 23 गते चाहिँ?
अब त्यो मैले भन्ने होइन नि त, त्यो त 23 गते आउँछ भन्ने नि मलाई थाहा थिएन।
अँ
उनीहरूले त भने हामी यो घाइते शरीर लिएर हामीलाई गरेको अपमान, हामीलाई दिएको धोकादाडीको बदला लिन्छौँ, अब हामी केही डराउँदैनौँ।
अँ उम् उम्
उनीहरूकै भाषा है, फेरि मलाई यहाँ अरू केही नभन्नु।
अँ
अब हामी भ्रष्टाचारीहरू र मुलुकमाराहरूका घरभित्रै पसेर
अँ अँ
जलाइदिन्छौँसम्म भनेका छन्। त्यति खतरनाक स्पिच मैले सुने सोसियल मिडियामा उनीहरूले बोलेको, जेन्जीहरूले बोलेको।
जेन्जीहरूले बोलेको। अब जेन्जी फेरि जेन्जीहरूको माग सम्बोधन भएन, शेरबहादुर देउबा केपी शर्मा ओलीहरू प्रधानमन्त्री हुने चाहना राखे भने अस्ति त भाग्नुपर्ने अवस्था भएको थियो, के हुन्छ भाग्न पाउँदैनन् भने?
अहिले भाग्न पाउँदैनन्। अब के गर्छन् त्यो त म भन्न सक्दिनँ, तर जिन्जीहरू आक्रोशित छन् भन्ने कुरो बुझाएको छु।
उनीहरू सत्तामा आयो भने त सबलाई जेल कोदिहाल्छ नि डाक्टर साहब।
पोच्न सक्छन् भ्रष्टाचारीहरूलाई, प्रमाण जुटेकाहरूलाई।
होइन, भ्रष्टाचारी होइन क्या, शेरबहादुर देउबा केपी शर्मा ओली प्रचण्डहरू पुनः सत्तामा आयो भने त जेन्जीहरूलाई नै जेलमा कोदिन्छन् अनि।
ए त्यो त जेलमा मात्रै कोच्दैनन्, हाम्रो सत्ता यसरी तिमीहरूले गर्ने भनेर छाला काटेर त्यसमा नुन खुर्सानी छर्किन्छन्।
अँ अँ नुन खुर्सानी दल्छन् त्यसो भए अहिलेका प्रचण्ड शेरबहादुर ओलीहरूले चाहिँ।
उनीहरूको हातमा फेरि सत्ता गयो भने
अँ सिधै गोली ठोकेर मार्दैनन्,
मार्न पनि सक्छन् उहाँहरूलाई। मान्छे मार्नु त के भयो र?
त्यस्तो देख्नुहुन्छ तपाईँले?
मैले त खतरनाक देखिरहेको छु मुलुकको सिचुएसन। त्यसकारण सबै सजग बनाऊ।
अँ
आवेगमा कोही नआऊ, उत्तेजना कसैले नफैलाऊ, जिन्जीहरूको माग एड्रेस गर्नपट्टि लागौँ। जे भनिएको थियो म्याडम, अहिलेको प्रधानमन्त्रीले त मलाई जे काम गर्नु भनेको थियो म त्यही गर्छु, दलहरूलाई म केही गर्दिनँ भनेर कत्रो धोका दिनुभयो। त्यो उमेरमा आएर प्रधान न्यायाधीश भइसकेको मान्छेले बाटामा एउटा कुरा, कुर्सीमा अर्को कुरा बोल्नु होला, त्यतिसम्म तल गिर्नु होला भन्ने लागेको थिएन। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले जिन्दगीभरि बरु प्रधानमन्त्री नभएको भए पूर्व प्रधान न्यायाधीश भनेर जनताको नजरमा पहिलो महिला भनेर एउटा थियो, तर पहिलो प्रधानमन्त्री हुनुभयो र यस्तो सर्वनाक बेइज्जत गराउनु भयो त्यो पोस्टको। मैले अघि नै भने, लाजै लजायो।
हस्, समय र संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु डाक्टर साहब।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ।